Hello everyone, good morning. आज चाहिँ हाम्रो 50औँ दिन पुगिसकेको छ होइन। हामीले चाहिँ 50 डे हाफ हाम्रो 100 डे च्यालेन्जको होइन, हाफ च्यालेन्ज पुरा भइसक्यो। 50 डे पुगिसकेको छ। 50 दिनसम्म चाहिँ नरोकिकन निरन्तर भ्लग अपलोड भइसकेको छ होइन। अनि अब म चाहिँ यहाँनिर मेरो सानो हात काटेको, हात काट्यो। अनि यहाँ ह्यान्डी प्लस लान किन्न जाँदैछु यो आन्टीकोमा। ह्यान्डी प्लस त दिनु न। यहाँ रहेछ त। ह्यान्डी प्लस लिनु पऱ्यो एउटा। ल 50 भएको बेलामा चाहिँ यहाँनिर हात काट्यो थोरै, त्यही भएर यो टाल्न आँटेको बबिताकोबाट।
ओहो, 50 ल।
अँ, खोइ यता देखा न अनुहार चाहिँ।
नदेखाउने। यसको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल ल ल, अब यसले अँ।
ए, 50 भइसक्यो। 100 कटाउनु पर्ने होइन?
बट नन स्टप काम हुँदैछ। म चाहिँ ह्यान्डी प्लस हालेँ साथीहरू। चाहिँ 50 दिन पुगेको खुसियालीमा केही गरौँ भन्ने सोचिरहेको छु र जेबमा पैसा नै है, हेरौँ न के हुन्छ, केही गर्ने कोसिस गर्छु ल आज। एडिबीको चाहिँ पानी नै आएको छैन। अनि के भएको रहेछ भनेर बुझ्दाखेरि चाहिँ हाम्रो अहिले कार्यवाहक वडा अध्यक्ष पनि जानुभएको रहेछ त्यहाँनिर। अनि के भएको रहेछ भने चाहिँ त्यो बिग्रेको रहेछ, जुनबाट मेसिन हुँदैन जुन त्यो पम्पवाला, त्यो बिग्रेको रहेछ। अनि त्यसमा कार्य हुँदो रहेछ, राति पनि काम चाहिँ भइरहेछ जे होस् होइन। अनि अब आज बन्यो भने भोलिदेखि चाहिँ पानी आउने सम्भावना छ। हेरौँ के हुन्छ कसो हुन्छ। पानी नआएर चाहिँ सबैलाई ओभरै धेरै गाह्रो भइसक्यो, हाहाकार मचेर सबैलाई गाह्रो भइसकेको। छिटोभन्दा छिटो यो सल्भ भइहाल्यो हुन्थ्यो। को को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एकदम छिटो सल्भ गर्ने। पानी नआएर चाहिँ यहाँनिर बिजोग भइसक्यो। मेरो साथी पनि यहाँ उभिएर हेर्दैछ। के छ साथी, ठिक छ नि? उताको सक्यो आज यता? आम्मा, यता कसको हो यो? पिलर बाँध्ने कसको हो यो चाहिँ? कुन यहाँको? ए यहाँ काम मेरो साथीले चाहिँ जे होस् हाम्रो सत्रभरि चाहिँ यसले भ्याइराखेको छ यो स्टिलको काम। स्टिल भन्छ यसलाई? अँ, स्टिल फिक्सरको काम चाहिँ भ्याइरहेको छ। यसले सबै राम्रो गर्छ र सबैले यसलाई खोज्छन् होइन। जे होस् तपाईँहरू पनि यसो सम्झिनु न बेला बेला। मलाई मेसेन्जरमा नम्बर पठाइदियो ल। ल यसले म नम्बर हालिदिन्छु यसको। ल गएँ। अङ्कल के छ, सन्चै हुनुहुन्छ? अस्तिको डायलग फेरि हान्नु न।
किन एकैछिन?
कस्तो किन हौ फेरि? अब सुरु गर्नु भने त्यत्तिकै अब नखानु हामी चाहिँ।
आमामामा, त्यसको लागि?
अँ ल, तपाईँको यहाँ? ए हाम्रो अङ्कलले चाहिँ फेरि अर्को ठहराउन आँट्नुभयो है साथीहरू। यहीँनिर बनाउन आँट्नुभएको? ए ल गएँ ल।
ल ल ल।
हाम्रो पार्टी बाँकी छ नि कुनै बेला। अब सरसफाइ गर्छु। साथीहरू पानी नआएको कारण घरमा खाना पाकेन। अब खाजा खान आँटेको म चाहिँ होइन, थुक्पा खान्छु गएर। पानी नआएर बिजोग भयो, खाना पनि खान पाइएन, गाह्रो छ। अब खाजा के के खाजा खान्छु, के हुन्छ कसो हुन्छ, खाजा खान जान्छु। हस्, पानी नभएर यहाँ खाजै दोकान बन्द भएछ हौ।
बन्द। दोकान बन्द भयो भाइ पानीमा।
यो पानी चाहिँ के भएको? एडिबीले के गरेको? को छ यहाँको एडिबीको?
छाला पर्ने बेला भएछ।
पानी नभएरै भएको?
अँ, 7 दिन भयो पानी नआएको नि।
7 दिन भयो पानी नआएको। आम्मा, हेर।
यो टिकटकमा हालिहाल्नु है।
ल ल।
हतै गरेन।
ल ल, खाजा खान पनि छैन हौ।
बन्द।
म पनि घरमा पानी नभएर भात पकाएको छैन, त्यही भएर चाहिँ खाजा खान आएको लु है भनेर। भरे खाजा पनि रहेन रहेछ। बिजोग छ हामी धरान छ, बिजोग बनाइसक्यो साथीहरू। खाजा पनि खान पाइनँ मैले, खाजा तरी छैन आज। 50 दिन नपुगेर सहरीकरण ज्यादा भएर। कहाँ हिँड्नु भएको? भर्खर भएछ, कहाँ हिँड्नु भएको? ल बाई। हाम्रो सानो नानी गरिमा चौधरीको चाहिँ बलात्कारपछि होइन जिब्रो काटेर आँखा निकालेर हत्या गरिएको छ होइन। हजुरहरूले यो न्युजहरू, हजुरहरूले यो घटना त थाहा पाइहाल्नुभयो होला होइन। अहिले सोसियल मिडियामा भाइरल पनि भइरहेछ यो विषयमा। अनि अब हामी पनि न्यायको लागि चाहिँ नानीले न्याय पाउनु पर्यो। उहाँको बुवा आमा रोइरहनु भएको छ, सडकमा बसिरहनु भएको छ रुर होइन, अहिलेसम्म पनि न्याय पाउनु भएको छैन। त्यही न्याय पाउनु पर्यो भनेर चाहिँ हामी पनि धरान 17 यहाँ रेलवे चोकमा हाम्रो एरियामा चाहिँ हामी सानो र्याली पनि निकाल्न आँटेको छौँ दाइहरूसित सल्लाह गरेर। अनि प्लस हामी त्यहाँनिर बत्ती बाल्ने होइन, बत्ती बाल्ने कार्यक्रम, दिपज्योति गर्ने कार्यक्रम पनि गर्छौँ। नानीको सम्झनामा बत्ती पनि बाल्नेछौँ र हामी सानो र्याली कार्यक्रम पनि निकाल्नेछौँ। हजुरहरू पनि धरान 17बाट हेर्दै हुनुहुन्छ भने आइदिनु होला रेलवे चोकमा होइन, त्यो र्यालीमा सहभागी भइदिनु होला।
त्यही भन्न चाहन्छु म। कसरी हुन्छ सरकार होइन, अब हाम्रोमा फाँसीको सजाय त छैन होइन, तर पनि जसरी हुन्छ कुन तरिकाले हुन्छ न्याय चाहिँ पाउनु पर्यो। हेर्नु यसरी नै घटनाक्रम बढिरहेको छ, यसरी कुनै पनि कोही हिँड्दा पनि सेफ फिल गर्दैन क्या। यो तरिकाको भएपछि तपाईँहरूले स्ट्रिक्ट एक्सन लिनु भएन, हाम्रो कानुनमा छैन भनेर चुप लाग्नुभयो भने होइन, यो घटनाक्रम कहिल्यै रोकिँदैन क्या, यो घटनाक्रम बढी नै रहन्छ। न त नारी सेफ छ यो हाम्रो समाजमा, न नै पुरुष सेफ छ होइन। घरि चक्कु हानेर दिन दहाडै मारिदिने होइन, घरि बलात्कार गर्ने। अरे 3 वर्षको नानी यार, कसरी सोच्न पनि कसरी सक्छ मान्छेले? 3 वर्षको नानीलाई त्यस्तो क्रूरता माइन्डसेट कसरी आयो? त्यही भएर त आयो त यहाँ केही हुँदैन भनेर। अब मान्छेलाई चाहिँ होइन सजाय चाहिँ फाँसी, चाहे त्यसलाई काटेर हुन्छ कि कसरी हुन्छ, जसरी गरेको त्यही तरिकाले गर्नु पऱ्यो क्या। बिचरा 3 वर्षको अबोध नानी सानो बालिकालाई त्यसरी मार्दाखेरि प्लिज केही न केही चाहिँ हुनु पऱ्यो यो विषयमा होइन। कोही पनि चुप लाग्दैन यस्तो विषयमा होइन, कोही पनि चुप लागेर बस्न सक्दैन, कसैले सुन्न पनि सक्दैन। के बितिरहेछ आमा बुवालाई, उहाँ सडकमा रोइरहनु भएको सानो नानीको लागि। यहाँ चौतारामै बत्ती बाल्न आँटेको छौँ। हजुरहरू पनि सत्रबाट हेर्दै हुनुहुन्छ भने प्लिज सहभागी भइदिनु होला होइन, सहभागी भइदिनु होला, नानीको न्यायको लागि आवाज उठाइदिनु होला है। सबैजना धरान 17 रेलवे चोकमा भोलिको दिन भेला भइदिनु होला। खाजा खान आँटेको यहाँनिर रेलवे खाजा घरमा पोर्कसँग दाइ पनि खाजा खानुहुन्छ।
भाइ म मही लिएर आउँछु भाइको लागि।
ल ल ल, के लिएर आउनुहुन्छ?
मही मेरो भाइको लागि।
ल ल,
जहिले मेरो भाइले ल्याइदिन्छ होइन, मही जाऊ लिएर आऊ भन्दाखेरि आज चाहिँ मैले नै लिएर आएको।
यस्तो चाहिँ हाम्रो दाजुभाइको चाहिँ हेर्न सक्नुहुन्छ। अब महीसित ट्याक यो मही थुक्पा यो खाइहाल्छौँ। दाइको फेभरेट हो?
यो त मेरो
फेभरेट हो। ल अब अहिले खाएर भेटौँ ल साथीहरू।
आविष्कार।
आविष्कार
अभिषेक।
अभिषेक भण्डारी फेसबुकमा गर्दा पनि भयो, युट्युबमा गर्दा पनि भयो, टिकटकमा गर्दा पनि भयो। ल ल भाइलाई पनि धन्यवाद आधी बाटोसम्म देखाइदिएकोमा।
कुनबाट गर्छ?
यहाँ एकजना बज्यू चाहिँ हराउनु भएको छ त्यहाँ चोकमा आएर क्या, चोकमा आएर मैले ठाउँ थाहा पाइनँ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई कल आयो, त्यहाँ भाउजूले कल गर्नुभयो। अनि एकजना बज्यूले ठाउँ थाहा पाउन सक्नु भएन भनेर अनि म गएँ त्यहाँनिर बुझ्नको लागि। अनि बज्यूलाई भेटेँ, अनि बज्यूलाई सोधेँ, बज्यूले ठाउँ नै बिर्सिनु हुँदो रहेछ, सबै थोक बिर्सिनु हुँदो रहेछ, बिर्सेको बिर्सेको गर्नु हुँदो रहेछ। अनि अलिअलि डिटेलहरू सोध्दै ल्याउँदै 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 अनि यहाँ कुबिर्दा चोकसम्म ल्याइ पुऱ्याएँ। अनि त्यसपछि यो भाइ सानो भाइ, यो भाइले चिन्दो रहेछ, त्यही मैले घरसम्म पुऱ्याइदिएको छु। त्यहाँनिर खाजा साजा खाऊ न, खाजा खाऊ कि खाऊ भन्दै हुन्थ्यो। म चाहिँ ढिलो भयो मलाई पसल छोडेर आएको, त्यही भएर म जाँदैछु। अनि जे होस् बज्यूलाई पुऱ्याइदिउँ हामीले। अब यति नै हो। ल उभो त भाइ, तिमी पनि उभो त। ल सुरु उयोदेखि सुरु गर, कुन आउँछ तिमीलाई मजाले त्यहीँदेखि सुरु गर। गाउ न, ए चिलमा गाउ न, यहाँ को छ र हेर्ने, गाउ।
साहेबा आए घर आए ना, ऐसे तू सताए ना, देखूं तुझको चैन आता है।
अझै बसेर अलिक ठुलो स्वरमा।
साहेबा नींदे नींदे आए ना, रातें कट जाए ना, तेरा ही ख्याल दिन रैन आता है। ख्वाबों ख्वाबों में मेरे करीब है तू, तेरी तरह मुझको मेरी तरह जाना हूँ तब रूबरू रूबरू रूबरू। सर सारा बाज सीने में है मेरे, कैसे बयां करूँ, हाल जो मेरा है, मैं किसको बताऊँ मैं साहेबा तेरा है तो थोड़ा।
अर्को अर्को। गुड गुड गुड, राम्रो गाउँदो रहेछ भाइले। अर्को अब सेलरोटी पनि पाउँछ यहाँ, बेच्ने हो?
हजुर।
ए कसरी हो?
20 रुपियाँ गोटा भाइ।
20 रुपियाँ गोटा। ल सेलरोटी लिनु पऱ्यो म चाहिँ यहाँनिर।
हजुर। भिडियो गर्नु नगर्नु।
केही हुँदैन हौ, केही हुँदैन। यहाँनिर पसल खोल्नु भएको रहेछ।
के गर्नु भाइ, यसो सानो टुलो पसल खोलेर यसो बाटो सिलाबरे थाल पुरानो थाल थाप्नु बसेको यसो खाने मेलो गर्नु पर्यो नि।
के के पाउँछ अरू? त्यही त।
छैन यो सेलरोटी यस्तै कचरा कचरा चटपटे थियो, अब बिरामी भएर चटपटे छोडिदिइहालेँ।
अरू के के? ए त्यही त सेलरोटी। ल चाखौँ है त सेलरोटी। ल हामी चाहिँ
हुन्छ।
अहिले चाहिँ हामी कलम भाइलाई लिन आएको। अब जान आँटेको चाहिँ एउटा स्कुटर बिग्रेको छ भाउजूको, हाम्रो भाउजूको स्कुटी बिग्रेको रहेछ।
अहिले हाम्रो भाउजूको
हामीलाई खबर आयो, अब त्यहाँ जान्छौँ, गएर स्कुटर बनाउँछौँ ल।
त्यहाँ भाइलाई पुऱ्याइदिएर आउने। ल साथीहरू हामी चाहिँ स्कुटी पनि बनाउँछौँ है, सम्झिहाल्नु भाइहरू, 101 भाइहरू छ यहाँ, मिस्त्रीदेखि लिएर इन्जिनियरदेखि लिएर सब थोक छ यहाँ। पहली मंजिल है तुम तो अब से घबरा गए। ल हामी चाहिँ आइपुग्यौँ होइन, कलम भाइलाई लिएर आइपुग्यौँ।
स्कुटर चाहिँ यो हो भाउजू स्कुटर
अब स्कुटर, यो हो, यो स्कुटरले ओभर दुःख दियो कि अब यसको ओभरै हो त भन्ने यतिको नि।
ओभर चाहिँ होइन, अलिअलि दुःख दिएको
यसको अब व्यवस्था हुन्छ यहाँनिर प्लग खोलेर यसको यसलाई।
व्यवस्था भयो। बनाइदेऊ न सामान बेगारको।
हाम्रो भाइले त फेरि अब छुयो कि भन्ने हो नि त फेरि, होइन भाइ? छुयो कि
के छ अरू पनि छ? ए ल
छुयो कि भन्यो। हामी चाहिँ अब लाग्नुपर्छ होला साथीहरू।
ए टाइम लाग्छ।
म एकछिन निखिला काम निक्लेर आउनु पऱ्यो, यो भन्ने हुन्छ। अभी तो ये पहली मंजिल है, तुम तो अभी से घबरा गए, जाने क्या होगा सोचूं तो मैं जरा। म चाहिँ यहाँ आएको छु। फेरि यहाँ अर्कै छुट्टै संसार छ फेरि हाम्रो दाईहरूको यहाँ छुट्टै संसारमा रमाउँदै हुनुहुन्छ। सुरजले के खाँदैछ, एक्सट्रिम नखाने मान्छेले पनि तान्दैछ एक्सट्रिम।
ए भाउजूले गर्दा नि जबरजस्ती
भाउजू त भेट्ने बित्तिकै एक्सट्रिम, भाउजूको त्यही रहेछ, भेट्ने बित्तिकै एक्सट्रिम त ल्याइ नै हाल्नुहुन्छ कुदेर गएर।
के हो भाउजू?
शिखर दाई होल्ड हुनुभयो, केही बोल्न सक्नु भएको छैन।
चिया मैले चिया सोधेँ होइन भाउजूले, चिया पाउँदैन अरे।
कलम हाँस्दैछ, यता बनाउँदै हुनुहुन्छ। ए चटपटै बन्दो रहेछ त, ल गजब हुने रहेछ अब यहाँ चाहिँ। यहाँ ल है साथीहरू, यसो एक दुईवटा चाखौँ न म पनि, एउटा चाखौँ कि क्या हो, बोकौँ एउटा।
कलम कति हो?
ल म साथीहरू यो चाहिँ म खान आँटेको। घाँटी निको भइसकेको छ नि फेरि, को रिसाउने को हो फेरि?
के भइरहेको हुन्छ? चटपटे एक्सप्लेन गरिदिनु कस्तो छ?
तपाईँहरू चाहिँ यो चटपटे कति मिठो छ भनेर चाहिँ आउनुको लागि चाहिँ कुप्पी टोलमा आएर चाहिँ होइन, दोकानको लोकेसन भनिदेऊ।
ए लोकेसन
चोकदेखि अलिकति तल आउनुहोस्, मिठो चटपटे खाएर जानुहोस्।
सम्यक स्कुल अलिकति तल।
अँ संयोग स्कुलदेखि 4-5 घर तल होइन कि?
हजुर हो, हजुर हो, खाम न हो अब त यार।